एभ्रिवान, लास्ट भिडियोमा चाहिँ हामीले के अरे सतुवाको पेरिस पोलिफाइला अथवा सतुवाको चाहिँ कल्टिभेसनसम्म गरेका थियौँ। अब हामी यसमा चाहिँ हार्भेस्टिङ टेक्निकको बारेमा कुरा गर्छौँ। हार्भेस्टिङ टेक्निकमा मेनली हार्भेस्टिङ अनि पोस्ट हार्भेस्टिङ ह्यान्डलिङहरू यिनीहरू कुराहरू पर्छ होइन। अब यो हार्भेस्टिङमा चाहिँ के हुन्छ त भन्दाखेरि हार्भेस्ट गर्दाखेरि चाहिँ जेनरली सबभन्दा धेरै युजफुल पार्ट यसको राइजोम हो होइन। राइजोमलाई हामीले हार्भेस्ट गर्छौँ, राइजोमलाई चाहिँ हामीले यसलाई मेडिसिनको रूपमा युज गर्छौँ होइन। अनि अर्को सिड पनि हार्भेस्ट गर्न मिल्छ, तर सिडमा चाहिँ त्यस्तो धेरै कम्पोनेन्टहरू हुँदैन, त्यही भएर त्यो मेडिसिनलको लागि नभएर चाहिँ त्यसलाई कल्टिभेसनको लागि चाहिँ सिड हार्भेस्ट गर्न सकिन्छ। अनि त्यसै गरी यसमा हुने त्यो लिफहरू अनि मेन प्लान्ट बडीहरू जुन हुन्छ, लिफहरूमा एकदमै कम कम्पोनेन्ट हुन्छ होइन। अनि यसको जीवन नै त्यो लिफमा डिपेन्ड भएको हुन्छ, त्यसले एकदमै धेरै लामो टाइम लाग्ने भएको हुनाले त्यो लिफ उगार्ने बित्तिकै प्लान्ट बडी पुरै जान्छ होइन। अनि त्यस्तो अवस्थामा यो जब प्लान्टलाई चाहिँ हार्भेस्ट गरिसकेर यसको सबै युजफुल पार्टहरू गरिसके पछाडि लिफ अनि त्यो बाँकी रहेको पार्टहरूलाई चाहिँ मल पनि बनाएर युज गर्न सकिन्छ जेनरली। अब हार्भेस्टिङको कुरा गरौँ। हार्भेस्टिङमा के छ त, राइजमलाई हार्भेस्ट गरिन्छ जेनरली होइन। हार्भेस्टेड कति बेला त सिड मच्योर भइसके पछाडि अनि डिस्पर्सल हुने बेला हुन्छ, जति बेला सिड मच्योर भएर छरिने बेला हुन्छ। सिड त सबभन्दा प्लान्ट बडीको टपमा हुन्छ यस्तो बडी हो, त्यसको भित्रपट्टि सिड हुन्छ, अनार हुन्छ नि ठ्याक्कै अनार जस्तै होइन, त्यसको भित्र सिड हुन्छ। अनि यो ब्रस्ट हुन्छ, आफै ब्रस्ट भएर चाहिँ अनि त्यहाँबाट सिडहरू निस्किने हो। नेचुरल्ली के हुन्छ त भन्दाखेरि यो सिड ब्रस्ट भएर बाहिर निस्किन्छ, बाहिर निस्केर तल भुइँमा कता खस्छ, खसेपछि त्यहाँबाट अर्को प्लान्ट उमार्छ, त्यसो गरेर ग्रो हुन्छ। अनि यसलाई चाहिँ राइजम चाहिँ अब कति बेला हार्भेस्ट गरियो त भन्दाखेरि सिड मच्योर भइसके पछाडि होइन। अनि हार्भेस्टेड बेस्ट इन अराउन्ड कति कुन मन्थमा त असोजदेखि कार्तिकको बेलामा चाहिँ हार्भेस्ट गर्दा एकदमै राम्रो हुन्छ होइन। राइजमलाई कसरी हार्भेस्ट गरिन्छ त भन्दाखेरि ह्यान्ड पिक, हातले उखालेर अथवा with the tools like spade, फरुवा अथवा फरुवा जस्ता अथवा कोदालो यस्तो केही खन्ने चिजले चाहिँ खनेर बिस्तारै हार्भेस्ट गर्न सकिन्छ। अनि mature plant, only mature plant लगभग 6 देखि 8 वर्ष अथवा 8-10 वर्ष 12 वर्षै लाग्छ यो प्लान्ट मच्योर हुनको लागि होइन। निकै टाइम लाग्छ। अनि should be harvested, यत्रो मच्योर प्लान्ट चाहिँ हार्भेस्ट गर्नुपर्छ। अनि sometimes only some part of rhizome is collected. कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि यदि हामीले त्यसलाई त्यहीँनिर नेचुरली ग्रो हुन दिन छोडिदिन मन छ भने चाहिँ हामीले राइजमको एउटा बड सहितको पार्ट होइन, जहाँनिर चाहिँ अब राइजमले अर्को प्लान्ट रिजेनेरेट गर्ने जुन पार्ट हुन्छ हो त्यो कर्नरतिर हो, त्यो कर्नरको पार्टलाई चाहिँ छोडिदिनुपर्छ। छोडिदिएपछि त्यसले आफ्नो नयाँ प्लान्ट रिजेनेरेट गर्छ अनि बाँकी रहेको राइजम चाहिँ हार्भेस्ट गर्न हुन्छ। त्यस्तो हुन्छ। Sometime only some part of rhizome is collected and rest is left in soil to regenerate for is sustainable preservation. यसको प्रिजर्भेसनका लागि चाहिँ त्यहाँ छोड्न सकिन्छ त्यसरी होइन। अनि सिडलाई पनि हार्भेस्ट गर्न मिल्छ होइन, बाई ह्यान्ड पिकिङ। यो मेच्योर भइसके पछाडि त्यसलाई हार्भेस्ट गरेर राखेर अनि त्यस पछाडि कतै कल्टिभेट गर्न मन छ भने त्यसलाई लगेर कल्टिभेट गर्दा हुन्छ। अनि त्यसै गरी after full maturity when rhizome and seed are harvested, rhizome र सिडहरू हार्भेस्ट गरिसके पछाडि कुनै पर्टिकुलर प्लान्टको होइन, अब जब प्लान्ट बडी युजफुल हुँदैन त्यति बेला प्लान्ट बडी त आफै मरेर जान्छ हो त। मरेर जानको साटो हामीले त्यो प्लान्ट बडीलाई ठ्याक्क हो त्यो पार्टलाई चाहिँ निकालेर चाहिँ हामीले त्यसलाई कि त कम्पोस्ट मेन्योरहरू मलहरू बनाउन मिल्छ अथवा एनिमललाई फिड गराउन, त्यो कुहिएर जानुभन्दा अलिक अगाडि नै एनिमललाई फिड गराउन मिल्छ होइन। त्यो हार्भेस्ट गरिसके पछाडि त्यसो गर्न पनि मिल्छ। अनि हार्भेस्ट त गरिसक्यो, हार्भेस्ट गरिसके पछाडि यसलाई हार्भेस्ट यसको ह्यान्डल कसरी गर्ने त, यसलाई ह्यान्डलिङ कसरी गर्ने त। हार्भेस्ट त हामीले त सिड पनि गरेका थियौँ अनि राइजम गरेका थियौँ मेनली राइजमलाई चाहिँ युज गर्नलाई होइन। अनि सिडलाई चाहिँ हामीले कल्टिभेट गर्नका लागि त्यो सिडलाई हार्भेस्ट गरेका थियौँ। त्यसै गरी प्लान्ट बडी चाहिँ हामीले प्लान्ट बडी अथवा लिफ चाहिँ हार्भेस्ट गर्दाखेरि चाहिँ हामीले कि त त्यहाँ एनिमललाई फिड गराउन सक्छौँ कि त हामीले त्यसलाई मल बनाउन सक्छौँ, त्यस्तो हुन्छ। अनि पोस्ट हार्भेस्टिङमा के छ त भन्दाखेरि सबभन्दा सुरुमा राइजोमलाई हार्भेस्ट गरिसके पछाडि के गर्ने त जेनरली होइन, मेनली चाहिँ त्यसलाई अब जति पनि माटो छ सबैलाई टकटक्याउने होइन, टकटक्याउने सफा गर्ने। भर्सक हामीले पानी चाहिँ युज नगरेको एकदमै राम्रो हो होइन। पानी बिनै मजाले टकटक्याएर सफा गर्न सक्यो भने राम्रो हुन्छ होइन। अब पानी युज गर्नै परे चाहिँ हल्का फुल्का पानी युज गरेर चाहिँ होइन, अलिक छिटो गरेर त्यसमा पानी भएपछि के हुन्छ त भन्दाखेरि फङ्गल ग्रोथ हुन्छ के, फङ्गल ग्रोथ हुन्छ। अनि त्यो फङ्गल ग्रोथ प्रिभेन्ट गर्नका लागि चाहिँ हामीले पानीमा खासै नधुौँ भनेको हो होइन। अनि त्यसरी धुन सकिन्छ। अनि त्यो धोइसके पछाडि के गर्नुपर्छ त, त्यो राइजोमलाई चाहिँ टुक्रा टुक्रा पारेर काट्नुपर्छ, स्लाइस जस्तो बनाएर होइन, टुक्रा टुक्रा पारेर काट्ने हो होइन। अनि काटिसकेर चाहिँ त्यो जुन टुक्रा टुक्रा पारेर सानसानो टुक्रा बनाए पछाडि, पिस बनाएपछि, त्यो स्लाइस बनाइसकेपछि त्यो चाहिँ सुक्नलाई एकदमै सजिलो हुन्छ होइन, छिटो सुक्छ। अनि त्यसै गरी त्यही कुरा गरेर चाहिँ यहाँनिर होइन, युनिफर्म पिसमा काट्ने भनेर। अनि त्यसै गरी त्यसलाई चाहिँ छायामा सुकाउन छोडिदिने होइन, छायामा सुकाउन छोडिदिनुपर्छ। अनि त्यो स्ट्याकिङ अभोइड गर्नुपर्छ। स्ट्याकिङ पिसेस भनेको चाहिँ खप्टिनबाट अभोइड गर्नुपर्छ, खप्टिन दिन हुँदैन होइन। त्यो काटेको टुक्राहरूलाई नखप्टिकन फिजाएर चाहिँ मजाले सुकाउनुपर्छ वेल भेन्टिलेटेड एरियामा अनि डस्ट फ्री एरिया, धुलो सुलो नभएको ठाउँमा होइन। अनि जब त्यो फुल्ली ड्राई हुन्छ, मजाले ड्राई हुन्छ, सुक्छ होइन, अनि त्यति बेला चाहिँ राइजोमहरूलाई चाहिँ छानिन्छ क्या, प्रोसेसिङ गर्नका लागि छानिन्छ। अनि यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि राइजोमलाई चाहिँ हामीले कि त अगाडि नै हामीले कि त कुनै कुनै बेला चाहिँ अब सिँगै राइजोमको टुक्रालाई पनि के अरे धोएर गएर सुकाएर अनि मजाले गरेर त्यसलाई त्यत्तिकै पनि लगेर बेच्न सकिन्छ, अथवा हामीले टुक्रा टुक्रा पारेर यसरी छानेर अनि त्यस पछाडि हामीले त्यो हो त्यो टुक्रा पनि बेच्न सकिन्छ, अथवा हामीले त्यसलाई प्रोसेस गरेर पनि गर्न सकिन्छ क्या। अनि छानिन्छ प्रोसेस गर्नका लागि फर फार्माकोलोजिकल प्रोडक्टहरू होइन। अनि यस्तो प्रोडक्टहरू अब्टेन गर्नका लागि जुन पाउडर फर्ममा हुन्छ, यस्तो क्याप्सुलर फर्ममा, यिनीहरूको लागि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ राइजोमलाई चाहिँ प्रोसेस गर्नुपर्छ होइन। Dried rhizome are ground into powder, grind हो होइन, ग्राइन्डको भर्ब टु। अनि त्यसै गरी यसलाई पाउडर बनाउने, पाउडर बनाइसके पछाडि होइन त्यो के का लागि युज गर्न मिल्छ त हामीले क्याप्सुलहरू बनाउन, ट्याब्लेटहरू बनाउन, डिकक्सन भनेको काढा भयो होइन, शक्तिवर्धक काढाहरू जस्तो बनाउन, यिनीहरू बनाउनका लागि चाहिँ राइजोम, त्यो राइजोमलाई चाहिँ पाउडर फर्म बनाइन्छ, गरिन्छ। अनि त्यसै गरी यो फार्मास्युटिकल इन्डस्ट्रीमा पनि युज गर्न सकिन्छ होइन। यसको पोलिफाइलिन एक्सट्र्याक्ट गर्नको लागि, पोलिफाइलिन भनेको के हो त? पोलिफाइलिन डी भन्ने मेन कम्पोनेन्ट जसमा चाहिँ एन्टी क्यान्सर एक्टिभिटी देखिन्छ, जसले चाहिँ सेलको जुन एक्सेस ग्रोथ भइरहेछ, क्यान्सर हुँदाखेरि सेलको एक्सेस ग्रोथ हुन्छ नि, हो त्यो एक्सेस ग्रोथलाई चाहिँ रोकिदिन हेल्प गर्छ क्या यो पोलिफाइलिन डी कम्पोनेन्टले। हो त्यो कम्पोनेन्ट चाहिँ एक्सट्र्याक्ट गर्नका लागि फार्मास्युटिकल इन्डस्ट्रीहरूमा नि युज गरिन्छ यो जेनरली। अनि त्यसै गरी यसलाई जब हामीले प्रोसेस गऱ्यौँ, प्रोसेस गरिसके पछाडि के गर्ने त? प्रोसेस गर्दाखेरि हामीले प्याक गर्ने क्या, मोइस्चर फ्री एयर टाइट कन्टेनरमा, मोइस्चर नभएको एकदमै एयर नपस्ने गरी मजाले गरेर प्याक गर्ने। अनि प्याक गरे पछाडि त्यसमा लेबलिङहरू सबै कुराहरू गर्नुपर्छ। अनि त्यसलाई स्टोर गर्नुपर्छ कुल ठाउँमा, डार्क अनि ड्राई कन्डिसन भएको ठाउँमा होइन। अनि त्यसै गरी हामीलाई यहाँ त्यही कुरा गरेको छु मैले अघि, मैले जुन भने होइन, राइजोमलाई हामीले कि त फुल राइजोम पनि हामीले बेच्न सक्छौँ, अथवा स्लाइस पारेर स्लाइस फर्म पनि बेच्न सक्छौँ, अथवा प्रोसेस फर्म पनि बेच्न सक्छौँ मार्केटमा। कुरो त्यो गरेछ होइन। अनि यो चाहिँ हार्भेस्टिङ गरिसके पछाडि चाहिँ हामीले कसरी यसलाई ह्यान्डल गर्ने भन्ने कुराहरू भयो होइन। अब भ्याल्यु एडिसनको कुरा गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि हामीले जब पोस्ट हार्भेस्टिङ प्रोसेसहरूलाई चाहिँ मजाले हामीले जब हामीले मजाले यो पर्फर्म गर्छौँ नि होइन, यिनीहरूलाई चाहिँ प्रोसेसिङ टेक्नोलोजिज पनि भन्न मिल्छ, टेक्निक पनि भन्न मिल्छ पोस्ट हार्भेस्टिङ टेक्निकलाई होइन। त्यो प्रोसेस गर्नका लागि प्राइमेरी, सेकेन्ड्री अनि अर्को प्रोसेसिङ मेथडहरू भनेको यही क्लिनिङदेखि लिएर यो सबै सर्टिङ आउट होइन, यो प्रोसेस गर्ने अनि लास्टमा गर्ने म्यानेज सबै लेबलिङ सेबलिङ सबै पर्छ होइन। भ्याल्यु एडिसन चाहिँ के हुन्छ त भन्दा यो सबै कुराहरू चाहिँ मजाले ह्यान्डल गऱ्यो भने त्यसमा भ्याल्यु एड हुन्छ क्या। हो त्यो भ्याल्यु एडिसनको कुरा त्यसरी हुन्छ। यहाँ मैले हल्का दिएको छु होइन कसरी उयो गर्छ। Perform all the form of processing अथवा post harvest with proper way, proper वेमा यो प्रोसेसलाई हामीले ह्यान्डल गर्नुपर्छ। त्यति भएपछि यसमा भ्याल्यु एड हुनलाई एकदमै हेल्पफुल हुन्छ, भ्याल्यु एड हुन्छ यो प्रोडक्टमा। अनि त्यस पछाडि यसमा चाहिँ हाम्रो राम्रो इन्कम पनि हुन्छ अनि यो प्रोडक्ट चाहिँ एकदमै युजफुल पनि हुन्छ होइन। अनि powdering the dried rhizome for capsular medicinal use, यो भ्याल्यु एडिसनमा गर्नुपर्ने कुरा एउटा भयो यो होइन यस्तो। अनि त्यसै गरी extraction of active compound like polyphyllin for pharmacological use होइन, यो पनि भ्याल्यु एडिसनको लागि कुरा भयो। अनि त्यसै गरी लेबलिङ मजाले गर्नुपर्छ, हार्भेस्टिङ डेटहरू सबै ओरिजिनहरू सबै मेन्सन गरेर चाहिँ मजाले लेबलिङ गरेछ भने त्यसमा भ्याल्यु एड हुन्छ त्यो कुनै पनि पर्टिकुलर प्रोडक्ट हामीले जुन अब्टेन गरेका छौँ। अब भ्याल्यु एडिसन पछाडि हामी चाहिँ यसको ट्रेड इस्युहरूमा जाउँ है त। ट्रेड इस्यु यसमा के कस्ता ट्रेड इस्युहरू आउने गर्छन् भनेर चाहिँ हेरौँ है त। ट्रेड इस्यु चाहिँ के हुन्छ त भन्दाखेरि हामीले अब यो प्लान्ट त एकदमै भल्नरेबल स्पेसिस हो, इन्डेन्जर्ड स्पेसिस हो होइन। अनि यसको ट्रेड गर्नको लागि चाहिँ पर्मिसनहरू चाहिन्छ। अनि यो चाहिँ के हुन्छ त भन्दाखेरि यो प्लान्टको चाहिँ राइजोम, जुन यो राइजोम हुन्छ जुनबाट चाहिँ ग्रो हुनलाई प्लान्टको जुन लाइफ लगभग डिपेन्ड हुन्छ राइजोममा होइन, हो त्यो पार्ट युज हुने भए पछाडि यो प्लान्ट त त्यसै पनि डिक्लाइन हुँदै जाने भयो, घट्दै जाने भयो होइन, यसको सङ्ख्या घट्दै जाने भयो, वाइल्ड पपुलेसन घट्दै जाने भयो। अनि त्यस्तोमा चाहिँ यसको ओभर एक्सप्लोइटेसनले अलिक धेरै नै के अरे मेजर ट्रेड इस्यु चाहिँ के हुन्छ त भन्दाखेरि यसको धेरै नै युज भएर होइन, धेरै नै दुरुपयोग जस्तो भएर गर्नु एउटा मेजर ट्रेड इस्यु हुन जान्छ। यसको मार्केटमा धेरै डिमान्ड छ होइन, अनि यसलाई चाहिँ डिमान्ड त फुलफिल गर्नलाई त अब जसरी पनि हार्भेस्ट गर्छन्, अलिक कलिले र हार्भेस्ट पनि गर्छन् कलिले होइन। अनि यसमा सस्टेनेबिलिटी हुँदैन, बा राइजोमको भए जति सबै प्लान्ट पार्टै हार्भेस्ट गरेर लगिदिन्छन्, अनि त्यस पछाडि प्लान्ट अर्को ग्रो हुने ठाउँै हुँदैन। त्यस्तो त्यस्तो गरेर अनसस्टेनेबल हार्भेस्ट गरे पछाडि यसमा समस्याहरू आउन जान्छ होइन, यसको प्लान्ट पपुलेसनलाई घटाउँछ, कुरा त्यही हो। अनि मेजर ट्रेड इस्युहरू के के हो त भन्दाखेरि ओभर हार्भेस्टिङ र अनसस्टेनेबल प्र्याक्टिस, त्यही हो कुरो होइन। हामीले हार्भेस्ट गर्दाखेरि चाहिँ अब कलिलो प्लान्टहरू पनि हार्भेस्ट गरिन्छ अथवा पुरै प्लान्ट हार्भेस्ट गरिन्छ। त्यति भएपछि त्यहाँनिर चाहिँ प्लान्टको नेचुरल एबिलिटी रिजेनेरेट गर्ने जुन नेचुरल एबिलिटी हुन्छ त्यो राइजोमबाटै अथवा सिडबाट केबाट होइन, हो त्यो प्लान्टको नेचुरल एबिलिटीलाई चाहिँ हामीले मार्छौँ क्या, त्यसलाई घटाउँछौँ। हो त्यसले गर्दाखेरि चाहिँ अनि अनसस्टेनेबल प्र्याक्टिस भयो क्या, त्यो सस्टेनेबल युज गर्न मिलिएन क्या, लामो समयसम्म चाहिँ त्यसलाई प्रिजर्भ गर्न सकेनौँ हामीले, हो त्यही कुरा हो क्या यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ हामीलाई प्रब्लम आउँछ होइन। त्यसको पपुलेसन घटे पछाडि हामीले त्यसलाई सप्लाई गर्ने कुनै ठाउँ हुँदैन, कुनै प्लान्ट हुँदैन, जसले गर्दा चाहिँ इन्कम जेनेरेसनमा पनि एकदमै ठुलो असर गर्छ। अनि अर्को अनरेगुलेटेड ट्रेड चाहिँ अनरेगुलेसन भएको कारणले पनि ट्रेड इस्युहरू आउँछ होइन। अनि जसमा चाहिँ यसमा चाहिँ लिगल्ली र इलिगल्ली दुई तरिकाले नै ट्रेड गर्ने गरिन्छ यो प्लान्टलाई। लिगल्ली गर्नेहरूको त राम्रो भइगयो, त्यसले त्यहाँनिर चाहिँ अब गभर्मेन्टमा रेकर्डहरू राखेर होइन, डिस्ट्रिक्ट फरेस्ट अफिसहरूमा रेकर्डहरू गरेर राखेर अनि कति उत्पादन भएछ, कति चाहिँ ट्रेड गर्न मिल्छ, अनि कति ट्याक्स तिर्ने, सबै कुराहरू उनीहरूले बकाइदा गरेर प्रोभाइड गर्छन्, जसले गर्दाखेरि चाहिँ लिगल ट्रेडमा चाहिँ कन्ट्रीलाई नि फाइदा हुन्छ अनि फार्मरहरूलाई नि फाइदा हुन्छ, सबैलाई राम्रो हुन्छ होइन। अनि यसको कन्जर्भेसनका लागि पनि जोड दिन सकिन्छ होइन। अब इलिगली ट्रेड चाहिँ कस्तो हुन्छ त भन्दाखेरि अब मान्छेहरूले अब इलिगली सरकारसँग कुनै पर्मिसन नलिकन राखेका हुन्छन्, मजाले खेती गरेर राखेको हुन्छ, अब सरकारसँग पर्मिसन नलिकन होइन, त्यतिकै भित्रभित्रै कुनै भित्री सोर्सबाट चाहिँ त्यसलाई ट्रेड गरिदिन्छन्। ट्रेड गर्दाखेरि उनीहरूले इन्कम पनि थोरै पाए होइन, देशलाई पनि घाटा भयो। अनि यो प्लान्ट पनि अब सस्टेनेबल प्र्याक्टिसका लागि गभर्मेन्टले जोड दिन पनि सकेन क्या, अब कसरी के गरेर भनेर केही उ पनि गर्न सकेन। अनि फार्मरले आफ्नै मर्जीले जति जे पनि गर्न सके होइन, त्यो खालको प्रब्लमहरू आउँछ होइन। अनि मजाले चेक नगर्दाखेरि बोर्डरहरूमा पनि होइन, अनि यसको जुन पोटेन्सियल ट्याक्स रिभेन्यू, जुन पोटेन्सियल ट्याक्स आउनु पर्थ्यो होइन, त्यो आउँदैन, जसले चाहिँ यसको कन्जर्भेसन इफर्टहरू जुन गभर्मेन्टहरूले अलिअलि इफर्टहरू लगाइरहेछ, डिफ्रेन्ट अर्गनाइजेसनहरूले जुन यसलाई कन्जर्भ गर्नुपर्छ भनेर जुन जोर लगाइरहेका छन् होइन, त्यसमा चाहिँ त्यो चाहिँ फिक्का हुन्छ त्यत्तिकै होइन। अब त्यस्तो कुराहरू आयो। अर्को unproper processing and value addition, यो प्लान्टलाई चाहिँ मजाले प्रोसेस नगर्दाखेरि अथवा काँचै सतुवाहरू चाहिँ एक्सपोर्ट गर्ने हुनाले चाहिँ होइन, गर्ने हुनाले अथवा प्रोसेसिङ मजाले नगर्दाखेरि चाहिँ यसमा भ्याल्यु एडिसनको कमी हुन्छ, यसको राम्रो भ्यालु हुँदैन, भ्यालु नभए चाहिँ यसमा राम्रो इन्कम पनि हुँदैन। जति डिजर्भ गर्छ यो प्लान्टले चाहिँ, यो प्लान्टको प्रोडक्टले जति अमाउन्ट डिजर्भ गर्छ त्यति डिजर्भ चाहिँ त्यति प्राइस चाहिँ पाउँदैनन् होइन। Sometimes raw satuwa are exported or due to its more डिमान्डको कारणले होइन, they are exported without proper processing अथवा लेबलिङ, ब्रान्डिङ, प्याकेजिङ, जसले चाहिँ यसको भ्यालु घटाउँछ अनि paid less than the deserving amount, deserving अमाउन्टभन्दा com pay हुन्छ। अनि त्यसै गरी अर्को आउँछ प्रपर मार्केटको कमी पनि यसको ट्रेड इस्यु हो होइन। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि कुनै कुनै फार्मरहरूले चाहिँ होइन अब राम्रै मार्केट पनि पाइरहेको हुँदैनन् होइन, कल्टिभेट गर्दाखेरि अब धेरै वर्ष लाग्छ यसमा त यो म्याच्योर भएर गर्नलाई, अनि उनीहरूले यसमा धेरै लगानी लगाएका हुन्छन्, धेरै लगानी लाएर अनि धेरै टाइम लाएर आफ्नो समय खर्चेका हुन्छन् सबै थोक होइन, मेहनत हो त्यो खर्चेर चाहिँ मजाले ग्रो गराएका हुन्छन्। अनि पछि ग्रो भइसकेपछि, मच्योर भइसके पछाडि राम्रो मार्केट पाएनन् भने उनीहरूले, अनि उनीहरूमा त विश्वासै, उनीहरू त यो प्लान्टप्रति त विश्वासै हराउँछ नि। विश्वास हराइसकेपछि अब यो चाहिँ किन यसलाई चाहिँ किन कल्टिभेट गर्नु पऱ्यो, यसलाई किन चाहिँ गर्नु पऱ्यो भनेर चाहिँ उनीहरूमा सवाल आउँछ होइन। अनि त्यस कारणले चाहिँ अब यसमा टाइम दिनुभन्दा त अरू कुनै छिटो हुने काममा टाइम दिने भनेर चाहिँ उनीहरूमा हो त्यो मानसिकता उत्पन्न हुन्छ, जसले गर्दाखेरि चाहिँ यो प्लान्टको चाहिँ कन्जर्भेसन प्र्याक्टिस चाहिँ कन्जर्भेसन गर्न चाहिँ एकदमै गाह्रो हुन्छ होइन। हो त्यस्तो सोच आउन थालेपछि यो प्लान्ट चाहिँ हराउँदै जान्छ अनि पछि चाहिँ एक्सटिङ्क्टै हुन्छ क्या। त्यो कुरा त्यही हो, मैले भनेको कुराहरू एक्सप्लेन गरेको कुराहरूलाई मजाले लेखेको छु होइन। Due to who cultivate this plant for year due to unavailability of proper market of it, they can have trust issue regarding cultivation of it होइन, which ultimately harm the conservation practice of satuwa. यो भयो अर्को मेजर ट्रेड इस्यु। अनि त्यसै गरी अर्को एउटा ट्रेड इस्यु के आउँछ त भन्दाखेरि गभर्मेन्टको सपोर्ट नभए पछाडि पनि यो प्लान्टमा चाहिँ यो प्लान्टको कन्जर्भेसनहरूमा चाहिँ एकदमै गाह्रो हुन्छ। For conservation and excess production of such vulnerable plant होइन, यसको कन्जर्भेसन र एक्सेस प्रोडक्सन गर्नका लागि चाहिँ गभर्मेन्टले चाहिँ गभर्मेन्टको सपोर्ट चाहिँ चाहिन्छ फार्मरहरूलाई, अवेरनेस दिनुपर्छ होइन, ट्रेनिङ दिनुपर्छ त फार्मरहरू जसले कल्टिभेट गर्छ। अनि they need to provide belief होइन and help with the export. अनि एक्सपोर्ट गर्नका लागि चाहिँ उनीहरूले वातावरण मिलाइदिनुपर्छ। अनि त्यस पछाडि प्रपर प्राइसिङहरू पनि इन्स्योर गर्नुपर्छ त्यसका लागि होइन, के कस्तो गरेर हुन्छ भनेर हो त्यो सबै कुराहरू चाहिँ ट्रेनिङ दिनुपर्छ गभर्मेन्टले, जसले चाहिँ उनीहरूलाई मोटिभेट गर्छ यस्तो प्र्याक्टिसहरू कन्टिन्यू गर्नका लागि। यो कुरा अर्को एउटा ट्रेड इस्यु भयो। अनि त्यसै गरी मार्केट चेन चाहिँ कस्तो हुन्छ त? यो मार्केट चेन त सबैमा ल उस्तै त हो होइन। सबभन्दा सुरुमा कलेक्टरले कलेक्ट गर्छ, अनि त्यसै गरी लोकल ट्रेडरलाई दिन्छ अथवा मिडलम्यानलाई, अनि त्यसले चाहिँ डिस्ट्रिक्ट लेभल ट्रेडर अथवा होलसेलरहरूलाई दिन्छ। अनि त्यहाँनिर चाहिँ अब प्रोसेसिङहरू सबै कामहरू गरिन्छ, एक्सपोर्टरहरूलाई दिन्छन् होइन उनीहरूले। अनि एक्सपोर्टरलाई दिए पछाडि एक्सपोर्टरले चाहिँ अब अर्को देशको नाकाका अर्को देशमा भएका जुन बायरहरू छन् होइन तिनीहरूलाई चाहिँ इम्पोर्ट गरिदिन्छन् होइन, उनीहरूले इम्पोर्ट गर्छन् अर्को देशकोले फरेन बायरहरूले। अनि त्यस पछाडि कन्ज्युमरमा उनीहरूले चाहिँ प्रोभाइड गरिदिने गर्छन्। जेनरली यस्तो हुन्छ मार्केट चेन। यो कहाँबाट कसरी चाहिँ प्रोडक्सन भए ठाउँबाट चाहिँ कन्ज्युमर भए ठाउँमा चाहिँ कसरी पुग्छ, यो एउटा मार्केट चेन भयो होइन। अनि त्यसै गरी यसको ग्लोबल स्ट्याटसको कुरा गर्दाखेरि यो इन्डेन्जर्ड स्पेसिस हो होइन, अनि इन्डेन्जर्ड भल्नरेबल स्पेसिस हो। अनि यो चाहिँ कस्तो के ठाउँमा पाउँछ त? ग्लोबल स्ट्याटस अहिले दुनियाँमा यसको चाहिँ संसारमा चाहिँ यसको कस्तो अवस्था छ त हो त्यो कुराहरू चाहिँ ग्लोबल स्ट्याटसमा हेर्नुपर्छ होइन। अनि सबभन्दा सुरुमा चाहिँ के छ, यसको कन्जर्भेसन स्ट्याटसको कुरा गरौँ, कन्जर्भेसन कसरी गरेको छ कि छैन, के चाहिँ के हो भनेर होइन। आइयुसिएन रेड लिस्टले चाहिँ यसलाई चाहिँ सतुवालाई चाहिँ इन्डेन्जर्ड स्पेसिस भनेर लिस्ट गरेको थियो 2020मा अन्डर the criteria A4CD। A4CD क्राइटेरियाको अन्डरमा चाहिँ यसलाई इन्डेन्जर्ड भनेर भनेको थियो 2020को उसमा होइन। अनि due to its rapid population decline, यसको ऱ्यापिड पपुलेसन डिक्लाइनको कारणले होइन, हाई मार्केट डिमान्डको कारणले चाहिँ यो पपुलेसन चाहिँ घटेको घटे भयो, हाई मार्केट डिमान्ड भएको हुनाले, अनि यसको मेडिसिनल भ्यालुको कारणले चाहिँ यसलाई धेरै युज गर्ने भयो होइन, अनसस्टेनेबल प्र्याक्टिसहरू भयो, यसले गर्दाखेरि चाहिँ यो पपुलेसन घट्यो, त्यही भएर अनि यसलाई इन्डेन्जर्ड स्पेसिस भनियो होइन। अनि त्यसै गरी यो चाहिँ के छ त भन्दाखेरि नेटिभ टु टेम्परेट रिजन, चिसो ठाउँहरूमा नेटिभ छ होइन, चिसो ठाउँहरूमा सीमित छ, हिमालय रिजनतिर, मिड हिल हिमालयतिर होइन, यो फरेस्ट रिजनहरूतिर जेनरली एक्रोस हिमालयज होइन। एन्ड थ्राइभ इन, कस्तोमा थ्राइभ गर्छ त यो भन्दाखेरि कस्तोमा मजाले फैलिन्छ हुन्छ भन्दाखेरि मोइस्ट ठाउँ, एकदमै मलिलो ठाउँमा होइन, अनि ह्युमस रिच एकदमै अर्ग्यानिक फर्टिलाइजर बढी भएको सोइलहरू जस्तोमा चाहिँ यो जेनरली संसारमा चाहिँ संसारको अवस्थामा चाहिँ यो यस्तो ठाउँमा पाउँछ होइन। अनि हेभिली ट्रेडेड, यो अहिले संसारमा के हुन्छ त हेभिली ट्रेड गरिन्छ यसको राइजोमको लागि, which possess component of high medicinal value, एकदमै हाई मेडिसिनल भ्यालु भएको कम्पोनेन्टहरू चाहिँ यसमा हुन्छ, त्यही भएर यसलाई चाहिँ संसारमा ट्रेड गरिन्छ धेरै होइन। अनि यसलाई चाहिँ लिगली र इलिगली दुई तरिकाले पनि ट्रेड गरिराखेका हुन्छन् मान्छेहरूले होइन। अनि त्यसै गरी चाइना चाहिँ यसको एकदमै ठुलो ठाउँ हो क्या, चाइनाले चाहिँ एकदमै धेरै कल्टिभेसन गरेको छ क्या, यसको लार्ज स्केलमा कल्टिभेसन गरेको छ। यसको मेडिसिनल भ्यालु बुझेकाले चाहिँ उनीहरूले चाहिँ यसलाई एकदमै धेरै प्रायोरिटी दिन्छन् होइन, इनिसिएटेड लार्ज स्केल कल्टिभेसन। अनि नेपाल इन्डियाहरूतिर नि पछिल्लो केही टाइमहरूमा चाहिँ हल्का फुल्का सुरु गर्न थालिएको छ यसको कल्टिभेसन गर्न होइन। अनि त्यसै गरी यिनीहरूलाई ओभर हार्भेस्ट गरिन्छ होइन, अनसस्टेनेबल प्र्याक्टिस गरिन्छ, जसले चाहिँ यसको हाई डिमान्डहरू बढाएको, यसको हाई डिमान्ड भएको हुनाले चाहिँ यसलाई ओभर हार्भेस्ट अथवा अनसस्टेनेबल प्र्याक्टिसले हार्भेस्ट गरिन्छ, जसले गर्दा यसको पपुलेसन घट्छ होइन, ड्यु टु डिफरेस्टेसन। अनि अब यसको हेबिटेटहरू लस हुन्छ होइन। यसको जुन वाइल्ड पपुलेसन, जो प्लान्टको जुन वाइल्ड पपुलेसन हुन्छ, जुन प्लान्ट फरेस्टहरूतिर पाउँछ, त्यहाँनिर चाहिँ तिनीहरूको चाहिँ हेबिटेट हराउँदै जान्छ, हराउँदै गएको छ होइन। कसरी भन्दाखेरि चाहिँ डिफोरेस्टेसनको कारणले, वन फडानी गर्दा होइन, अनि फरेस्ट क्लियरेन्स त्यो केही उनीहरूले केही बिल्डिङ बनाउन अथवा केही बनाउनका लागि जुन फरेस्ट क्लियर गर्छन् सबै त्यसको कारणले होइन, वाइल्ड पपुलेसन are threaten अनि हेबिटेट लस छ होइन, जुन चाहिँ अहिलेको मेजर कन्सर्न हो, अहिले यो भइरहेछ होइन। अब ग्लोबल स्ट्याटस हो। अब हामी यसको ग्लोबल स्ट्याटस पछि यसको नेसनल स्ट्याटस हेरौँ। यो चाहिँ पछिल्लो खोइ कुन सालमा चाहिँ नेसनल स्ट्याटस अफ सतुवा अनि illegal issues and challenges of its sustainable practice यस्तो केही भनेर लङ क्वेसन सोधेको रहेछ। त्यसको लागि पनि यसरी कभर हुन्छ हो, त्यही हिसाबले पनि बनाएको छु होइन। नेसनल स्ट्याटसमा चाहिँ के छ त नेपालमा त भन्दाखेरि यसलाई भल्नरेबल भनेर क्याटेगोराइज गरिएको छ। यसको कन्जर्भेसन स्ट्याटस हो यो होइन, in Nepal as per IUCN threat category, आइयुसिएनको threat category अन्तर्गत चाहिँ भल्नरेबल भनेर मानिएको छ। अनि त्यसै गरी कन्जर्भेसन एसेसमेन्ट एन्ड म्यानेजमेन्ट प्लानले पनि 2001तिर होइन यसलाई चाहिँ भल्नरेबल भनेर भनेको थियो होइन। अनि त्यसै गरी इन्डिकेटिङ, यसले चाहिँ के इन्डिकेट गर्छ त भन्दाखेरि यो प्लान्ट चाहिँ यसको वाइल्ड हेबिटेटमा, जुन वाइल्ड हेबिटेटमा पाउँछ, जुन वाइल्ड पाउँछ, यो यसको वाइल्ड पपुलेसन हुन्छ, त्यो चाहिँ एकदमै हाई रिस्कमा छ क्या, एक्सटिङ्क्ट हुने हो, त्यहाँबाट हराउँदै गएको छ भनेर चाहिँ यसलाई हो यही कुरा जनाउँछ क्या, हराउँदै गएको छ भनेर जनाउँछ यसले, यो भल्नरेबल भन्नुको मतलब। अनि त्यसै गरी यसलाई चाहिँ गभर्मेन्ट अफ नेपालले पनि केमा लिस्ट गरेको छ त, 20वटा प्रायोरिटाइज मेडिसिनल एन्ड एरोमेटिक प्लान्टमा चाहिँ यसलाई लिस्ट गरेको छ यो सतुवालाई होइन, रिकग्नाइजिङ it's high market भ्यालुलाई रिकग्नाइज गरेर अनि यसको मेडिसिनल इम्पोर्टेन्सलाई होइन थाहा पाएर चाहिँ यसलाई 20 मोस्ट इम्पोर्टेन्ट मेडिसिनल प्लान्टमा चाहिँ लिस्ट गरेर राखेको छ गभर्मेन्ट अफ नेपालले। अनि यो इन्क्लुजनले चाहिँ के गर्छ त, यसको सस्टेनेबल युटिलाइजेसन र कन्जर्भेसन अफ स्पेसिस, यो जुन यो लिस्ट गरेको स्पेसिसहरू छ यिनीहरूको चाहिँ सस्टेनेबल युटिलाइजेसनको लागि होइन, यसको कन्जर्भेसन राम्रो गर्नका लागि चाहिँ गभर्मेन्टले यसरी मेन्सन गरेको, यिनीहरूलाई मेन प्रायोरिटाइज त्यसरी गरेको छ होइन। अनि त्यसै गरी यो चाहिँ अब नेपालमा कस्तो ठाउँमा पाउँछ त भन्दाखेरि मिड हिलदेखि हाई हिल रिजनमाहरूमा होइन। अनि थ्राइभिङ इन कस्तोमा थ्राइभ गर्छ त, मोइस्ट टेम्परेचर फरेस्टहरूमा, मोइस्ट टेम्परेट फरेस्टहरूमा, चिसो ठाउँतिर होइन, फरेस्ट चिसो ठाउँको फरेस्ट एरियातिर जेनरली। अनि यो 1500देखि 3500 मिटरसम्म एभाइलेबल छ नेपालमा होइन। 1500 मकवानपुर कि कहाँनिरको 1500 हाइटतिर पनि भेटिएको थियो अरे। अनि 3500सम्म म्याक्सिमम् यो यसमा चाहिँ रेन्ज, यो रेन्जमा चाहिँ यो प्लान्ट चाहिँ एभाइलेबल छ नेपालमा। अनि त्यसै गरी फाउन्ड पार्टिकुलरली इन कस्तोमा त मोइस्टहरू, फर्टाइल अनि स्लोप साइटहरूमा पाउँछ होइन। कस्तो स्लोपमा त भन्दाखेरि नर्थतिर फेस गरेको स्लोप अथवा नर्थ वेस्टतिर फेस गरेको स्लोपमा चाहिँ जेनरली नर्दर्न अनि नर्थ वेस्ट एस्पेक्टहरूमा चाहिँ यो चाहिँ जेनरली पाउने गर्छ नेपालमा। अनि अर्को चाहिँ नेपालमा अर्को चाहिँ के छ त भन्दाखेरि यसलाई चाहिँ एक्सपोर्ट गरिन्छ डिफ्रेन्ट पार्टहरूमा होइन, यसको हाई डिमान्डको कारणले। अब यसको एक्सपोर्ट गर्नका लागि चाहिँ अब हामीलाई लिगल पर्मिसनहरू चाहिन्छ डिस्ट्रिक्ट फरेस्ट अफिस अथवा डिभिजन फरेस्ट अफिस भनौँ त्यहाँबाट। अनि यसलाई चाहिँ इलिगल्ली ट्रेड पनि गरेका छन् क्या फार्मरले होइन, केही लिगल प्रोसिजर के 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 हुन्छ उनीहरूलाई झन्झट लागेर होइन, उनीहरूले भित्री स्रोतबाट चाहिँ त्यसलाई सप्लाई गरिदिन्छन् होइन, जसले चाहिँ इकोनोमी दुइटै प्रड्युसरको पनि इकोनोमीलाई इम्प्याक्ट गर्छ, कन्ट्रीको इकोनोमीलाई पनि इम्प्याक्ट गर्छ। कन्ट्रीलाई ट्याक्सहरू पाउँदैन होइन, अनि प्रड्युसरले चाहिँ राम्रो दाम पाउँदैन, भित्री स्रोतबाट इलिगल तरिकाले सेल गर्न थालिसकेपछि त अब कम दाम त्यसै पाउने भए होइन। अनि अर्को कुरा के छ त अहिले अवस्था भन्दाखेरि ड्यु टु डिफोरेस्टेसनको कारणले अनि अरू यस्तै अरू एक्टहरूको कारणले चाहिँ वाइल्ड पपुलेसन अफ सतुवा डिक्लाइन भइरहेछ, हेबिटेट लस भइरहेछ होइन। अनि रिजन त आरइजिआइओएन भएछ होइन, रिजन आरइएसएएसओएन हो रिजन। यो चाहिँ के, यसले चाहिँ के गर्छ त भन्दाखेरि इन्डेन्जर्ड क्याटेगोरीमा चाहिँ इन्डेन्जर्ड क्याटेगोरीमा राख्नुको कारण नै यही कारणले हो क्या, यस्तै कारणले वाइल्ड पपुलेसन डिक्लाइन भएको कारणले। अनि त्यसै गरी लोकल कम्युनिटीहरूले चाहिँ यसको भ्यालु खासै थाहा नभएको पनि अवस्थाहरू छ नेपालमा होइन। अनि त्यसै गरी केही कन्जर्भेसन इफोर्टहरू पनि डिभिजन फरेस्ट अफिसहरूले देखाइराखेको छ यसको कन्जर्भेसनका लागि होइन, to educate and support local community, local पिपलहरूलाई, फार्मरहरूलाई चाहिँ एजुकेट गर्नका लागि चाहिँ केही इफोर्टहरू देखाइरहेछ फर सस्टेनेबल हार्भेस्ट गर्नका लागि होइन, लामो समयसम्म गर्नका लागि, कमर्सियल कल्टिभेसनका लागि होइन, यिनीहरूले चाहिँ जोड दिइरहेछन्। अनि केही रिसर्चहरू पनि गरिएको छ यसमा होइन, डिफ्रेन्ट युनिभर्सिटीको रिसर्चरहरूले होइन, अरू त्यस्तै छ। यसको एकदमै हाई मेडिसिनल भ्यालुको कारणले चाहिँ उनीहरूले यसमा रिसर्च गरिरहेछन्। एन्टी क्यान्सर प्रपर्टी भनेर थाहा पाएपछि यसमा झन् धेरै गरिरहेछन् होइन। अनि त्यसै गरी केही फार्मरहरू चाहिँ यसको प्रपर मार्केट बाट वञ्चित छन् होइन, प्रपर मार्केट पाएका छैनन्, जसले चाहिँ यसको ह्युज इकोनोमी लस गरेको छ। अनि गभर्मेन्टको राम्रो पोलिसी नभएको कारणले चाहिँ यसको सस्टेनेबल युजमा चाहिँ एकदमै ठुलो प्रब्लम आइरहेको अवस्था छ। अब हामीले यो के अरे नेसनल स्ट्याटसमा त आफै सोच, सबै कुरामा चाहिँ आफै सोच्ने हो कि के कसरी हुन्छ त भनेर, के कस्तो अवस्था छ त, यो एकदमै थ्रेटन स्पेसिस हो होइन, लोप हुन लागेको छ, यस्तो या पार्ट युज भएछ होइन राइजोम, जसले गर्दाखेरि चाहिँ यो प्लान्टको सस्टेनेबल युज गर्न एकदमै गाह्रो छ, मजाले ह्यान्डल गर्नुपर्छ होइन। हो त्यो कुराहरू सबै कुराहरू हामीले सोच्नुपर्छ मजाले, के कस्तो अवस्था छ नेपालमा, हो त्यो कुराहरू लेख्नुपर्छ यसरी होइन। अनि त्यसै गरी लङमा सोधेको क्वेसनमा यो इस्युज र च्यालेन्जेस फर सस्टेनेबल युज, यो भनेको पनि ट्रेड इस्युज नै हो कि मेनली होइन। अब त्यही पनि मैले यहाँनिर चाहिँ लङ क्वेसन हो, अब लङ क्वेसन सोधेको रहेछ, अनि त्यही भएर चाहिँ सजिलो हुन्छ भनेर चाहिँ पोइन्ट वाइज भनेर टक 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 राखिदिएको छु होइन। इस्युज र च्यालेन्जेसहरू के कस्ता प्रब्लमहरू आउँछन् त यसको सस्टेनेबल युज गर्दाखेरि होइन, के कस्ता समस्याहरू छन् त, हो त्यो कुराहरू अब हेरौँ। Use issue and challenge of plant whose rhizome root are used, जसको चाहिँ राइजोम अथवा रुट चाहिँ होइन युज हुन्छ, त्यसमा चाहिँ एकदमै ठुलो प्रब्लम हुन्छ। प्लान्ट त्यो चाहिँ सस्टेनेबल युज गर्न एकदमै गाह्रो हुन्छ होइन। Plant is harvested from wild, प्लान्टलाई वाइल्डबाट harvest गरिन्छ जुन होइन, which definitely create challenges for the sustainable practice of this herb. यसले चाहिँ यसको सस्टेनेबल प्र्याक्टिसलाई चाहिँ एकदमै च्यालेन्ज गर्छ, प्रब्लम हुन्छ। अब के इस्युज र च्यालेन्जेसहरू के कस्ता छन् त, एउटामा ओभर हार्भेस्टिङ अनसस्टेनेबल कलेक्सन, धेरै हार्भेस्ट गर्दाखेरि चाहिँ त्यही धेरै हार्भेस्ट गर्दाखेरि चाहिँ त्यस्तै प्लान्टहरू डिक्लाइन हुन्छ गर्छ, त्यो प्रब्लमहरू आउँछ होइन। अनि यसको च्यालेन्ज भनेको चाहिँ प्लान्टको रिजेनेरेसन हुन एकदमै गाह्रो हुन्छ, यसको नेचुरल रिजेनेरेसन पावर सकिन्छ, त्यो एउटा मेजर च्यालेन्ज भयो होइन यसको। त्यसै गरी हेबिटेट लस एन्ड डिजेनेरेसनको कुरा आउँछ। अनि त्यसै गरी अर्को इस्युज र च्यालेन्जेस के हुन्छ त, हेबिटेट लस र डिग्रेडेसन, यसको हेबिटेट लस हुनु पनि एउटा उ भयो होइन। अनि डिफोरेस्टेसन, फरेस्ट फायर अनि land use for certain purpose, यिनीहरूको केही कारणले चाहिँ जमिन युज गर्नलाई चाहिँ फडानी गरे हुन्छन् वनहरू, त्यसरी चाहिँ होइन, यो चाहिँ एउटा यसको मेजर प्रब्लम भयो। अनि च्यालेन्ज चाहिँ के भयो त भन्दाखेरि यसको लागि चाहिँ स्पेसिफिक इकोलोजिकल कन्डिसन चाहिन्छ क्या यो प्लान्ट ग्रोथको लागि होइन। मेजर इन्भाइरोमेन्ट कस्तो चाहिन्छ, सोइल कस्तो चाहिन्छ होइन, हो त्यो कन्डिसनहरू यो चाहिँ घट्दै गइरहेछ, यो चाहिँ एउटा यसको मेजर च्यालेन्ज भयो होइन। अनि त्यो सस्टेनेबल युजका लागि। अनि त्यसै गरी अर्को अनरेगुलेटेड ट्रेड होइन, अघि नै भनिगएँ त्यसमा पनि होइन, त्यो ट्रेड इस्युहरूमा यसलाई चाहिँ प्रपर डकुमेन्टेसन बिना अथवा इलिगल्ली ट्रेड गरेको हुन्छ, जुन चाहिँ एउटा major challenge, major problem भयो। अनि च्यालेन्ज चाहिँ के छ त भन्दाखेरि एकदमै कमजोर कानुन होइन, अनि बोर्डरमा राम्रो चेक नहुने, पुवर बोर्डर चेकिङ, यिनीहरू चाहिँ यसको च्यालेन्ज हुन्छ। अनि त्यसै गरी यसको कल्टिभेसनको ल्याक अफ कल्टिभेसन पनि चाहिँ यसमा प्रब्लम आउँछ होइन। यसलाई वाइल्डबाट कल्टिभेट गरिन्छ धेरै जसो होइन, कल्टिभेसन जुन कल्टिभेसन कलेक्ट गरिन्छ, जुन कल्टिभेसनबाट भन्दा पनि धेरै जसो वाइल्डबाट कलेक्ट गरिन्छ, राम्रो हुन्छ भनेर होइन, त्यो हो त्यसको कारणले यो एउटा प्रब्लम हुन्छ। अनि यसको च्यालेन्ज चाहिँ के हो भन्दाखेरि यो प्लान्टको स्लो ग्रोथ एकदमै कम हुन्छ, स्लो हुन्छ होइन। फार्मरहरूले ट्रेनिङ राम्ररी पाएको हुँदैनन् यसको कल्टिभेसन गर्नका लागि, जुन चाहिँ यसको सस्टेनेबल युजका लागि एकदमै च्यालेन्जिङ हुन्छ। कल्टिभेसनका लागि राम्रो ट्रेनिङ पाएको छैनन्, राम्ररी कसरी गर्ने भनेर थाहा छैन भने त यसको सस्टेनेबल युज गर्न सकिएन, जुन चाहिँ च्यालेन्ज भयो। अनि लिमिटेड अवेरनेस फर फार्मर र लोकल, जुन लोकल कलेक्टरहरू अथवा फार्मरहरू जुन छन् तिनीहरू यो खेती गर्ने तिनीहरूलाई चाहिँ राम्रो अवेरनेस नभएको कारणले पनि हुन्छ होइन। अनअवेर अफ यसलाई यसको इम्पोर्टेन्सको बारेमा थाहा हुँदैन, जुन चाहिँ एउटा प्रब्लम हो होइन। अनि त्यसै गरी यसको च्यालेन्ज चाहिँ के त भन्दाखेरि अफन हार्भेस्ट, यिनीहरूले चाहिँ इमेच्योर प्लान्टहरू जुन र मेटेरियल र सतुवाहरू हार्भेस्ट गर्छन् काँचै होइन, अथवा fail to use sustainable harvest प्र्याक्टिसहरू use गर्न फेल हुन्छन्, त्यो गर्न सक्दैनन् होइन, जुन चाहिँ सस्टेनेबली यसको सस्टेनेबल युजका लागि चाहिँ एकदमै च्यालेन्जिङ कुरा हो। अनि त्यसै गरी यसमा अर्को क्लाइमेट चेन्ज छ होइन।
क्लाइमेट चेन्जले चाहिँ ग्रोथ र डिस्ट्रिब्युसन, यसको ग्रोथ र डिस्ट्रिब्युसनलाई चाहिँ असर गर्ने हो, जुन चाहिँ यसको प्रब्लम भयो होइन, जुन चाहिँ यसको प्रब्लम भयो। अनि कुनै पनि राम्रो स्ट्राटेजीहरू नबनाएको हुनाले चाहिँ होइन, यसको सस्टेनेबल युज गर्नका लागि एकदमै गाह्रो हुन्छ, च्यालेन्ज हुन्छ यो होइन। अनि त्यसै गरी अर्को विक पोलिसी इम्प्लिमेन्टेसन। यो क्लाइमेट चेन्ज चाहिँ डिफ्रेन्ट टाइप अफ क्लाइमेटहरू चेन्ज हुँदाखेरि चाहिँ होइन यसको ग्रोथ र डिस्ट्रिब्युसनलाई असर गर्छ। यसलाई हामीले चाहिने पर्टिकुलर क्लाइमेट नै एभाइलेबल हुनुपर्छ, त्यो नहुँदाखेरि चाहिँ यसको ग्रोथ र डिस्ट्रिब्युसनमा असर गर्यो, यो प्रब्लम भयो। अनि त्यसको लागि हो त्यो सल्भ गर्नका लागि चाहिँ कुनै पनि स्ट्राटेजीहरू राम्रो बनाएको हुँदैन, जुन चाहिँ यसको च्यालेन्ज भयो सस्टेनेबल युजका लागि। अनि त्यसै गरी अर्को विक पोलिसी इम्प्लिमेन्टेसनको कुरा आउँछ होइन। विक पोलिसी इम्प्लिमेन्टेसनमा चाहिँ के, पोलिसी राम्रो नहुनाले चाहिँ प्रब्लम हुन्छ। पोलिसी फर पर्मिट र अनि एक्सपोर्ट गर्नका लागि गाइडलाइनहरू होइन, यिनीहरू चाहिँ पुवरली इम्प्लिमेन्ट गरिएछ, मजाले इम्प्लिमेन्ट गरेको छैन, लागू गर्न सकेको छैन यो यिनीहरू, यो चाहिँ एउटा हाम्रो प्रब्लम हो मेजर होइन। अनि यसको च्यालेन्ज चाहिँ के हुन्छ त, lack of coordination with forestry officer, local government। त्यो फार्मरहरूले चाहिँ फरेस्ट्री अफिसरहरूसँग, लोकल गभर्मेन्टसँग राम्ररी इन्टरेक्ट नगर्दाखेरि होइन, यसको बारेमा नबुझ्दाखेरि चाहिँ यसको सस्टेनेबल युज गर्नका लागि उनीहरूले जान्दैनन् आफ्नो तरिकाले, जुन चाहिँ एउटा मेजर च्यालेन्ज भयो होइन। अनि त्यसै गरी अर्को अनप्रोपर रिसर्च, यसमा चाहिँ राम्रो रिसर्च नहुनाले पनि प्रब्लमहरू आउँछ होइन। अनि त्यो के छ भन्दाखेरि राम्रो राम्रो स्टडी भएको छैन होइन, जुन चाहिँ एउटा प्रब्लम भयो। अनि त्यसै गरी यसमा च्यालेन्ज चाहिँ के हो त भन्दाखेरि यसको इफेक्टिभ कन्जर्भेसन प्रोग्रामहरू बनाउनका लागि चाहिँ एकदमै गाह्रो हुन्छ, जसले गर्दा इफेक्टिभ कन्जर्भेसन प्रोग्रामहरू बनाउन सकिएन भने यसलाई सस्टेनेबल कसरी बनाउने त, यसलाई लामो समयसम्म कसरी युज गर्ने बनाउने त, हो त्यो यसको एउटा मेजर च्यालेन्ज भयो। यो भयो अब issues and challenges for sustainable use of satuwa। यति भएपछि हाम्रो यो सतुवाको बारेमा सकियो। अब यस पछाडि हामी अर्को प्लान्ट पढ्छौँ है त।